ए बाबु, अनि के छ स्थिति? अनि के फलफुल पसल अब आजबाट एकदमै गजब भएछ त। अनि अब यो फलफुल पसलमा अथवा चाहिँ यो आज चाहिँ यो तिहारको रिमझिम पसलमा चाहिँ आउन चाहने ग्राहकहरूलाई के भन्न चाहन्छौ?
म सबैजनालाई
सबैजनालाई यहाँ आउनुहोस्, किनिदिनुहोस् होइन।
त्यो त्यही भन्ने,
यो पसल मैले त्यसै राखेँ होइन, हजुरहरूको लागि हो भन्ने भन्नु पर्यो भन्छौ? ल भन त के भन्छौ रे?
त्यही भन्ने।
यस्तो मोरा भाइ होइन। ल बोन्साई ट्राभलको यो श्रृङ्खलामा हामी कपन पैउटार स्थित एक पसलमा आइपुगेका छौँ। यो पसल सञ्चालक भाइसँगको अन्तरङ्ग कुराकानीको दृश्य म कैद गर्दैछु र यो बोन्साई ट्राभलरको श्रृङ्खलामा यो बोन्साई बिरुवा जुन तपाईँहरू देख्न सक्नुहुन्छ, यो अमलाको वृक्ष यो पसलसम्म आइपुगेको छ। र यसै गरी लाफिङ बुद्ध, नारायणपाती, पिपल, अमला वृक्षको साथबाट यो भाइको पसलको यो सुन्दर दृश्य म कैद गर्दैछु। उता पल्लव भाइ भने आफ्नो पसललाई चाहिँ यो बत्तीहरूबाट झिलिमिली पार्दैछन् भनेदेखि म यो पसलको दृश्य तपाईँहरूलाई राख्दैछु। र यो केरा, यसै गरी अन्य मसलाहरू र यसै गरी नरिवल, केरा, यसै गरी
एप्पल।
एप्पल चाहिँ कति पैसा पर्छ?
यो हेरी छ,
ल मूल्य कसरी छ यसमा हामीलाई भनिदिनु न। एप्पलको कसरी, के अरे स्याउको कसरी छ?
350देखि लिएर 150सम्मको छ।
350देखि 150सम्म छ। नरिवल?
नरिवल 80 रुपियाँ।
नरिवल 80 रुपियाँ। अनि मसलाहरू हेरी हेरी भनेको
मसला हेरी हेरी छ, 40देखि लिएर 350।
40को मसला हामीलाई देखाइदिनुहोस् एकचोटि।
ऊ त्यो सानो।
ल एकचोटि ल्याएर देखाइदिनुहोस् त हामीलाई दर्शकहरूलाई, 40को मसला कस्तो रहेछ। ल यो 40 रुपियाँको मसला हो भने नि अर्को मसला 350, 80, 200।
350, 80, 200,
ओके। ल बिमिरो पनि, बिमिरो कसरी हो?
100।
बिमिरो 100 रुपियाँमा रहेको छ। ल तपाईँहरूलाई कसैलाई चाहिँ बिमिरोको आवश्यकता छ र अन्य चाहिँ यो भाइटिकाको मसलाहरूको आवश्यकता छ भने तपाईँहरू बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 स्थित
Akash fruit centre,
Akash Devi Fruit सेन्टरमा आउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
fruit centre.
र हाम्रो पल्लव भाइ यहाँ बत्तीको काम गर्दैछन्, झिलिमिली पार्दैछन्। पल्लव भाइ के छ स्थिति?
स्थिति नाजुक छ भाइ।
नाजुक किन? बत्तीहरू झिलिमिली हुँदैछ, तिहार लाग्दैछ,
होइन, कोरोनाले गर्दाखेरि तिहार पनि खै रमाइलो छैन त।
त्यति रमाइलो छैन। भाइटिका त लाइन्छ नि,
भाइटिका लाउनु परिहाल्यो।
भाइटिका त लाउनु पर्यो। ल पल्लव भाइको यो कम्युनिकेसन सेन्टर जहाँ फोटो खिचिन्छ भनेको छ र डिबी पनि भरिन्छ, इडिबी पनि भरिन्छ लेखेको छ। इडिबीको कार्यक्रम सकियो?
दिदीको योचोटिको लागि सक्यो, अब अर्को साल।
ल अनि योचोटि कति भयो, कतिजनालाई भरियो?
यो 100 जनालाई भरेको छ।
100 जनालाई भरियो। कतिजनालाई पर्ने सम्भावना हुनसक्छ?
100मा 100 जनालाई परेको त राम्रो हुन्थ्यो। लक कतिको छ?
त अब के छ यो तपाईँलाई कस्तो लागिरहेको छ आत्मविश्वास चाहिँ?
पर्नुपर्ने हो योचोटि त, धेरैजनालाई पर्नुपर्छ यहाँबाट, लगभग 5-6 जनालाई पऱ्यो भने राम्रो हुन्थ्यो भन्ने कुरा।
ओके, पल्लव भाइसँगको अन्तरङ्ग कुराकानी सँगसँगै तपाईँहरू देखिरहनु भएको छ यो आकाशदेवी फ्रुट सेन्टरमा रहेको यो फ्रुट्सहरूको सिलसिला र यसै गरी तपाईँहरूले यो भाइटिकाको मसलाहरू, नरिवल, यसै गरी बोन्साई ट्राभलर श्रृङ्खलामा यो बोन्साई बिरुवा आज घुम्नको लागि यो आकाशदेवी फलफुल सेन्टर आइपुगेको छ र यो अमला बोन्साईको साथबाट यो एउटा रातो फुल्ने फुल र नारायणपाती र लाफिङ बुद्धको साथबाट तपाईँहरूलाई।